Good morning everybody, तपाईँ हेर्दै हुनुहुन्छ डाइनो माइक्रो म्याथ स्टडी। म हुँ प्रताप, तपाईँ हेर्दै हुनुहुन्छ डाइनो माइक्रो म्याथ स्टडी। तपाईँलाई यो च्यानलमा स्वागत छ। म आज सिकाउन गइरहेको छु हाइएस्ट कमन फ्याक्टर। यसलाई नेपालीमा भनिन्छ महत्तम समावर्तक। के भनिन्छ? महत्तम समावर्तक। यसको सर्टकट नाम हो मस। यसको सर्टकट नाम के हो? मस। यसलाई भनिन्छ हाइएस्ट कमन फ्याक्टर। यसलाई अर्को नाम पनि भनिन्छ हाइएस्ट कमन मल्टिपल। के भनिन्छ? Highest common multiple. अब यो बुझ्नुभन्दा पहिला सबभन्दा पहिला सिक्नु मस भनेको के हो। भन्नुको अर्थ यहाँ मसको डेफिनेसन सम्झौँ। यहाँ सबभन्दा पहिला यहाँ हेर्नु, दिएको कुनै पनि सङ्ख्याहरू छ। के छ? दिएको कुनै पनि सङ्ख्या छ। यहाँ हेर्नु, दिएको कुनै पनि सङ्ख्यामा कुनै अर्को सङ्ख्याले, कुनै अर्को सबभन्दा ठुलो सङ्ख्याले, हेर्नु, दिएको कुनै पनि सङ्ख्याहरूमा कुनै अर्को सबभन्दा ठुलो सङ्ख्याले भाग लागिरहेछ, पूर्ण भाग लागिरहेछ हैन, भाग लागिरहेको छैन हैन, पूर्ण भाग लाग्नुपर्छ। के लाग्नुपर्छ? पूर्ण भाग। मतलब हेर्नु, यहाँ दिएको कुनै पनि सङ्ख्याहरूमा पूर्ण रूपले भाग जान्छ। पूर्ण रूपले के जान्छ? भाग जान्छ। कुन सङ्ख्याले? सबभन्दा ठुलो सङ्ख्याले। मतलब यस्तो सबभन्दा ठुलो सङ्ख्या जुन ठुलो सङ्ख्याले दिएको सङ्ख्याहरूमा पूर्ण निशेष भाग जान्छ। के जान्छ? निशेष भाग जान्छ। भन्नुको अर्थ भयो पूर्ण रूपले भाग जान्छ। के जान्छ? पूर्ण रूपले भाग जान्छ। मतलब दिएको कुनै पनि सङ्ख्या छ, के छ? दिएको कुनै पनि सङ्ख्या छ, त्यो सङ्ख्याहरूमा दिएको सङ्ख्याहरू दुईवटा पनि हुन्छ, दुईभन्दा के हुन्छ? बढी पनि हुन्छ। अब दुईवटा सङ्ख्या छ र दुईभन्दा बढी 3, 4, 5, 6, 7 वटा सङ्ख्या कुनै पनि सङ्ख्याहरू छ हैन, दिएको एक वा दुई वा दुईभन्दा बढी सङ्ख्याहरू छ, त्यो सङ्ख्याहरूमा कुनै अर्को सबभन्दा ठुलो सङ्ख्याले पूर्ण रूपले भाग जान्नुको अर्थ पूर्ण निशेष भाग जान्छ भने त्यो सबभन्दा ठुलो सङ्ख्यालाई त्यो सङ्ख्याहरूको मस बुझिन्छ। के बुझिन्छ? त्यो सङ्ख्याहरूको मतलब दिएको सङ्ख्याहरूको त्यो सबभन्दा ठुलो सङ्ख्यालाई के भनिन्छ? मस भनिन्छ। के भनिन्छ? मस भनिन्छ। यहाँ हेर्नु, सबभन्दा पहिला अब मान्लियो कि दुईवटा सङ्ख्या लिए म, के लिए? दुईवटा सङ्ख्या लिए, एउटा लिए 12, एउटा लिए 28 हैन। अब यो दुईवटा सङ्ख्या छ, अब यो दुईवटा सङ्ख्याको मस, यो दुईवटा सङ्ख्याको मस के आयो? 5 आयो। के आयो? हैन, 5 हैन, 4 आयो। के आयो? 4 आयो। अब यो दुवै सङ्ख्याको मस 4 आयो भन्नुको अर्थ भयो 4 यस्तो सबभन्दा ठुलो सङ्ख्या हो, मतलब यस्तो सबभन्दा ठुलो सङ्ख्या हो, यो सङ्ख्याले दुवैमा पूर्ण रूपले निशेष भाग जान्छ। अब हेर्नु यहाँ, 4 तिया 12 अनि 4 सते 28, 4 तिया 12, 4 सते 28, मतलब दुवैमा पूर्ण रूपले भाग लागिरहेछ। मतलब भन्नुको अर्थ के भयो? 4ले, यो 4 सबभन्दा यस्तो ठुलो सङ्ख्या हो, यो ठुलो सङ्ख्याले यो दुवै सङ्ख्यामा पूर्ण रूपले निशेष भाग जान्छ। यसको अर्थ भयो 12 र 28 को मस कति आउँछ? 4 आउँछ। अब यो सबभन्दा ठुलो सङ्ख्या भइहाल्यो। अब योभन्दा कुनै पनि ठुलो सङ्ख्या हुँदैन, त्यो सङ्ख्याबाट दुवैमा निशेष भाग जान्छ। मात्र 4 यस्तो सङ्ख्या हो, 4 यस्तो सङ्ख्या हो जसले यो दुवैमा पूर्ण भाग लाग्छ। के लाग्छ? पूर्ण भाग लाग्छ। मतलब यस्तो भाग लाग्छ जसमा शेष आउँदैन। अब हेर्नु, अहिले म हेराएँ, 4 4 तिया 12 भयो, यो 4 सते 28 भयो हैन। यो पुरै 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 क्यान्सल भइरहेछ, मतलब शेष आइरहेको छैन, मतलब निशेष भाग लागिरहेछ। के लागिरहेछ? निशेष भाग लागिरहेछ हैन। त्यसैले यो दुवैको मस बराबर कति हुन्छ? 4 हुन्छ। अब हेर्नु, मस निकाल्नुभन्दा पहिला हेर्नु, मस निकाल्नुभन्दा सम्झ्नुपर्छ कि मस निकाल्ने कसरी। अब हेर्नु यहाँ, अब मस, अब यो जुन सङ्ख्याहरूको मस निकाल्नुपर्छ हैन, जुन सङ्ख्याहरूको मस निकाल्नुपर्छ त्यो सङ्ख्याहरूको पहिला गुणनखण्ड निकाल्नु। के निकाल्नु? गुणनखण्ड, फ्याक्टर निकाल्नु। के निकाल्नु? फ्याक्टर। अब हेर्नु त, यो 12 को फ्याक्टर कति हुन्छ? 2 गुणा 2 गुणा 3 गुणा 1 हुन्छ। अब यसको फ्याक्टर हुन्छ 2 गुणा 2 गुणा 7 गुणा 1 हुन्छ हैन। अब योमा पहिला हेर्नु मसको अर्थ, हेर्नु मसको अर्थ हुन्छ मिल्ने गुणनखण्ड। के हुन्छ? मिल्ने गुणनखण्ड। मिल्ने गुणनखण्डको मतलब हुन्छ जुन गुणनखण्ड दुवैमा हुन्छ। के हुन्छ? दुवै, जुन गुणनखण्ड दुवैमा हुन्छ। अब यसको अर्थ इङ्ग्लिसमा के हुन्छ? Common factor. के हुन्छ? कमन। कमनको मतलब हुन्छ साझा, फ्याक्टरको मतलब हुन्छ गुणनखण्ड, मतलब साझा गुणन। के हुन्छ? साझा गुणनखण्ड। साझा गुणनखण्डलाई अर्को तरिकाले के भन्न हामी सक्छौँ? Common multiple. के भन्न सक्छौँ हामी? Common multiple. अब हेर्नु सबभन्दा पहिला यहाँ अब हेर्नु, यसमा पनि 2 छ, यसमा पनि 2 छ, त 2 लिहाले। यसमा पनि 2 छ, यसमा पनि 2 छ, त 2 लिहाले। यसमा पनि 1 छ भने यसमा पनि 1 छ हैन, यसमा 1 लिहाले। अब 2 दुना 4, 4 एकान 4 भयो। अब यो भयो मसल निकाल्ने तरिका भयो। के भयो? मसल निकाल्ने तरिका। त हामी यसलाई यो 4 को अर्थ हामी भन्न सक्छौँ कि 4 यस्तो सबभन्दा ठुलो सङ्ख्या हो, 4 यस्तो सबभन्दा ठुलो सङ्ख्या हो जसले, कसले, जसले, जसले को मतलब भयो 4ले, 4 यस्तो सबभन्दा ठुलो सङ्ख्या हो जसले, जसले भन्नुको अर्थ भयो यो 4ले 12 र 28 मा के भयो अरे, 12 र 28 मा निशेष भाग जान्छ। के जान्छ? पूर्ण निशेष भाग जान्छ हैन। पूर्ण निशेष भाग जान्छ भने 12 र 28 को एचसीएम, 12 र 28 को एचसीएम अथवा एचसीएफ अथवा महत्तम समावर्तक अथवा मस, के भयो? मस बराबर कति आउँछ? 4 आउँछ। कति आउँछ? 4 आउँछ। यति कुरा बुझ्नुभयो। अब हेर्नु साथीहरू, अब यो समस्या दिएछ हैन। अब यो समस्याको तपाईलाई भन्छ मस निकाल्ने हैन। अब मस कसरी निकाल्ने? अब सबभन्दा पहिला यहाँ हेर्नु, अब मस निकाल्ने दुईवटा तरिका छ। एउटा छ गुणनखण्ड विधि, एउटा छ भाग विधि। के छ? एउटा छ गुणनखण्ड विधि, एउटा छ भाग विधि। अब सबभन्दा पहिला यहाँ हेर्नु, अब गुणनखण्ड विधिमा हेर्नु यहाँ गुणनखण्ड विधि। सबभन्दा पहिला यहाँ हेर्नु, गुणनखण्ड विधिमा सबभन्दा पहिला यो 4 छ नि, यसको 4 को गुणनखण्ड निकाल्नु। के निकाल्नु? गुणनखण्ड। त 2 गुणा 2 गुणा 1 भयो हैन। अनि यसको 24 को कति भयो? 2 गुणा 2 गुणा 2 गुणा 3 गुणा 2 गुणा 3 गुणा 1 भयो। अब यहाँ हेर्नु, 2 दुना 4 दुना 8 3 24, 24 एकान 24 यति भयो। अब गुणनखण्ड विधिमा अब यहाँ मस बराबर लेख्नु, मस बराबर हुन्छ साझा गुणनखण्ड हैन। मसको मतलब हुन्छ साझा गुणनखण्ड। अब साझा गुणनखण्ड भन्नुको अर्थ भयो मिल्ने गुणनखण्ड, मतलब यस्तो गुणनखण्ड, यस्तो गुणाङ्क जुन गुणाङ्क दुवैमा मिल्छ। के हुन्छ अरे? दुवैमा मिल्छ, मतलब दुवैमा हुन्छ हैन। अब हेर्नु, 2 यसमा पनि छ, 2 यसमा पनि छ, त यहाँ 2 लेखिदिनु। अब 2 यसमा पनि छ, 2 यसमा पनि छ, त गुणा 2 भयो। 1 यसमा पनि छ, 1 यसमा पनि छ, त 1 भयो। अब हेर्नु त यो तीनवटा यो मिलिरहेछ, तर यो 2 र यो 3 मिलिरहेछ। जुन मिलिरहेको छैन भने त्यो लिनु छैन, मसँग मात्र के गर्नु छ? मिल्ने मात्र लिनु छ। यति भयो। अब हेर्नु 2 दुना 4, 2 दुना 4 एकान 4। अब यहाँ सबभन्दा पहिला तपाईँ हेर्नु, अब 4 यो यस्तो सङ्ख्या, यस्तो सबभन्दा ठुलो सङ्ख्या भयो, यस्तो सबभन्दा ठुलो सङ्ख्या भयो जुन सङ्ख्याले यो र योमा पूर्ण भाग लाग्छ। के लाग्छ? पूर्ण भाग लाग्छ। पूर्ण भाग लाग्नुको अर्थ भयो निशेष भाग लाग्छ। के भयो? निशेष भाग लाग्छ। यसको मतलब भयो पर्फेक्ट डिभिजन हुन्छ। के हुन्छ? पर्फेक्ट भाग लाग्छ, पर्फेक्ट डिभिजन हुन्छ, यसको अर्थ भयो। अब यस्तो छ भने अब हेर्नु यहाँ, यो त भयो गुणनखण्ड विधि हैन। अब भाग विधिमा हेर्नु, के गर्नु? भाग विधि, भाग विधिबाट अब हेर्नु, भाग विधिमा के गर्नु छ? यहाँ 4 लेखिदिनु, कमा लेखिदिनु, यहाँ 24 लेखिदिनु, यस्तो बनाइदिनु। अब यहाँ हेर्नु, अब यहाँ हेर्नु, हेर्नु यहाँ, अब यहाँ हेर्नु, यस्तो मतलब यस्तो सङ्ख्या चुज गर्नु तपाईँ जुन सङ्ख्याले यो दुवैमा भाग लाग्छ हैन। यदि दुवैमा भाग लाग्दैन भने त्यो सङ्ख्या चुज नगर्नु। अब हेर्नु त पहिला 2 देखि स्टार्ट गर्नु, के देखि? 2 देखि। त 2 हेर्नु, यो पनि जोरा छ, यो पनि जोरा छ, यसको मतलब भयो 2ले भाग लाग्छ। त हेर्नु यहाँ 2, 2 दुना 4 भयो, अनि 2, 2 एकान 2, 2 दुना 4। अब यहाँ हेर्नु, अब यहाँ 2 फेरि अब यसमा पनि लाग्छ। अब हेर्नु यहाँ दुईवटा सङ्ख्या दिएछ नि, यदि 3वटा हुन्छ, यदि 4वटा हुन्छ, यदि 5वटा हुन्छ हैन, त मसल निकाल्नुहुन्छ भने तपाईँ सबभन्दा पहिला हेर्नु कि मतलब म यस्तो कुन सङ्ख्या चुज गरौँ, म यस्तो कुन सङ्ख्याले भाग लगाऊ जुन सङ्ख्याले यो सबै सङ्ख्यामा काट्नु पर्यो हैन। सबै यसमा दुईवटा सङ्ख्या छ भने दुवैमा भाग लाग्नु पर्यो, तीनवटा छ भने तीनवटैमा भाग लाग्नु पर्यो, चारवटा छ भने चारवटैमा पूर्ण भाग लाग्नु पर्यो हैन। भाग लाग्नु पर्दैन, पूर्ण भाग लाग्नु पर्यो हैन। पूर्ण लागेन भने त्यो सङ्ख्या तपाईँ चुज नगर्नु। अब हामी यहाँ हेर्नु, 2 छ, यहाँ 12 छ, जोरा छ, जोरा छ, मतलब दुईले दुवैमा भाग लागिरहेछ, दुईले म गरेँ 2 एकान 2, 2 छके 12। अब यहाँ हेर्नु त तपाईँ, अब यहाँ हेर्नु, अब यहाँ त यो, अब यो दुईले दुवैमा लाग्यो, यो दुईले दुवैमा लाग्यो, त जम्मा यो यसले त दुवैमा लागिरहेछ नि। अब त यहाँ 1 छ, यहाँ 6 छ, अब दुवैमा लाग्ने सङ्ख्या कति छ? 1 मात्र रहेछ नि। कति रहेछ? 1 मात्र रहेछ, अरू त कुनै सङ्ख्या छैन। अब अगाडि त जाँदैन, अब अगाडि जाँदैन भने यो 2 2 1, 2 2 1 यस्तो सङ्ख्या हो जुन सङ्ख्याले 4मा पनि भाग लागिरहेछ र 24मा पनि भाग लागिरहेछ। यसको मतलब भयो यसको मस, यसको के रे, यसको मस भइहाल्छ 2 गुणा 2 गुणा 1 हैन, 2 दुना 4, 4 एकान 4। त सेम टु सेम यहाँ पनि आयो, सेम टु सेम यहाँ पनि आयो। यसलाई भनिन्छ भाग विधि, यसलाई भनिन्छ गुणनखण्ड विधि। यति बुझ्नुभयो? अब हेर्नु साथीहरू, अब पहिला 1 नम्बरको पनि दुईवटा थियो, अब यहाँ पनि दुईवटा छैन। अब सेम टु सेम तपाईँ गरिदिनु। यहाँ हेर्नु, यहाँ 66 छ, यहाँ 66 छ। अब 66 को गुणनखण्ड त म निकाल्न सिकाइदिएछु, अगाडिको भिडियो हेर्नुहोस्। तपाईँले गुणनखण्ड आउँदैन भने, फ्याक्टर आउँदैन भने फ्याक्टर कसरी निकाल्ने, कुन सङ्ख्याको कसरी निकाल्ने फ्याक्टर, त्यो म सबै सिकाएको छु। त्यो अगाडिको भिडियो हेर्नुहोस् हैन, अनि त्यसबाट फ्याक्टर सिकेर यहाँ अरू फ्याक्टर हेर्नुहोस्। अब यहाँ हेर्नु, अब हेर्नु यसको फ्याक्टर हुन्छ 2 गुणा 3 गुणा यसले 11 गुणा 1 आउँछ हैन। अब यहाँ 30 छ, 30 यसको फ्याक्टर हुन्छ 2 गुणा 3 गुणा 5 गुणा 1। अब हेर्नु यहाँ सबभन्दा पहिला यहाँ हेर्नु, अब एचसीएम अथवा मस, मसको मतलब हुन्छ मिल्ने गुणनखण्ड। के हुन्छ? मिल्ने गुणनखण्ड, मिल्ने गुणनखण्ड। अब मिल्ने गुणनखण्ड अब कुन हो? हेर्नु यहाँ 2 यसमा पनि छ, यहाँ हेर्नु 2, अब हेर्नु यो 2 मिलिरहेछ, यो 3 मिलिरहेछ, अनि यो 1 मिलिरहेछ हैन। अब यहाँ 11 छ, यो 5 छ, त मिलिरहेको छैन। मिलिरहेको छैन भने तपाईँलाई लिनु छैन। अब मिल्ने गुणनखण्ड 2 भयो, यो 3 भयो, यो 1 भयो हैन। 2 तिया 6, 6 एकान 6 भयो। त यसको मस बराबर कति भइहाल्यो? 6 भयो। अब हेर्नु यो भयो गुणनखण्ड विधि। के भयो? गुणनखण्ड विधि। अब भाग विधि हेर्नु, भाग विधिमा यस्तो 66 दिनु, यहाँ 30 दिनु, यस्तो बनाइदिनु। अब यस्तो सङ्ख्या चुज गर्नु तपाईँ जुन सङ्ख्याले यसमा पनि भाग लागोस् र यसमा पनि भाग लागोस् हैन। त म चुज गरिरहेको छु यहाँ। अब हेर्नु यो पनि जोरा छ, यो पनि जोरा छ, त दुवैमा 2ले भाग लाग्छ, त 2ले लगाइदिनु, 2 तिया 6, 2 तिया 6, अनि 15 दुना 30। अब यस्तो सङ्ख्या चुज गर्नु जुन सङ्ख्याले दुवैमा भाग लाग्नु पर्यो हैन। त 2ले त दुवैमा लाग्दैन, किन यो पनि बिजोरा, यो पनि बिजोरा। अब 3ले त भाग लाग्छ यहाँ। अब हेर्नु 11 तिया 33 भयो, यो 3 पञ्चे 15 भयो। अब हेर्नु 1ले भाग लाग्छ, 11 कान 11, 11 पचे न 5 एकान 5 भयो हैन, 11 कान 11 भयो। अब सबभन्दा पहिला यहाँ हेर्नु त, अब सेम टु सेम आइरहेछ हेर्नु 2 3 1, त यहाँ हेर्नु त 2 3 1, मतलब 2 3 यस्तो सङ्ख्या हो जुन सङ्ख्याले 66मा पनि भाग लागिरहेछ र 30मा पनि भाग लागिरहेछ। त्यसैले यसको अर्थ भयो मस बराबर यस्तो सङ्ख्या भयो जुन सङ्ख्याले यसमा पनि भाग लाग्नु पर्यो, यसमा पनि भाग लाग्नु पर्यो हैन। त अब यहाँ हेर्नु त 2 गुणा 3 गुणा 1 हैन, 2 तिया 6, 6 एकान 6, त अब 6 आयो मस हैन। यसको अर्थ भयो 6 यस्तो सबभन्दा ठुलो सङ्ख्या हो जुन सबभन्दा ठुलो सङ्ख्याले 66मा पनि र 30मा पनि निशेष भाग लागिरहेछ हैन, पूर्ण भाग लागिरहेछ। त्यसैले यसको अर्थ भयो यसको मस कति आयो? 6 आयो हैन। अब त्यस्तै यहाँ तीनवटा छ भने तीनवटालाई सेम टु सेम गर्नु। यहाँ हेर्नु अब हेर्नु सबभन्दा पहिला गुणनखण्ड विधि हेर्नु। यहाँ 12 को गुणनखण्ड हुन्छ 2 गुणा 3, 2 गुणा 2 गुणा 3 गुणा 1। अब 48 को हुन्छ 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 3 गुणा 1। हेर्नु 2 दुना 4 दुना 8 दुना 16 3 48 एकान 48 भयो। अब 80 को यहाँ हेर्नु 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 5 गुणा 1। अब हेर्नु 2 दुना 4 दुना 8 दुना 16 पञ्चे 80 कान 80 भयो। अब हेर्नु यहाँ मस हैन, मसको मतलब हुन्छ मिल्ने गुणनखण्ड हैन। अब मिल्ने के के मिलिरहेछ? अब हेर्नु यो मिलिरहेछ, यहाँ यो मिलिरहेछ तिनटैमा। हेर्नु अब त 2 मिलिरहेछ छैन। अब हेर्नु दुईवटा 2 मात्र 3 मिलिरहेछ। अब हेर्नु 3 त 3 मिलिरहेछ हैन, 3 मिलिरहेछ छैन। अब अब यहाँ हेर्नु, अब यहाँ 3 छ, 3 छ, यो दुवैमा मिलिरहेछ, तर योमा त 3 छैन। अब हेर्नु, ए एउटा मिलिरहेछ सङ्ख्या, 1 मिलिरहेछ, के मिलिरहेछ? 1 मिलिरहेछ, हैन? अब यो सङ्ख्या मिलिरहेछ, अब कुनै पनि अर्को सङ्ख्या मिलिरहेको छैन। अब कुनै अर्को सङ्ख्या मिलिरहेको छैन भने मिल्ने सङ्ख्या मात्र मस हुन्छ, हैन? अब मस बराबर हामी के लेख्न सक्छौँ? 2 गुणा 2 गुणा 1। अब 2 दुना 4, 4 एकान 4। अब 4 यस्तो सबभन्दा ठुलो सङ्ख्या आयो जुन 4ले यो तीनवटै सङ्ख्यामा निशेष भाग लाग्छ। के लाग्छ अरे? निशेष भाग लाग्छ। त्यसैले यसको मस कति भयो? 4 मात्र भयो, न 4 भन्दा बढी न 4 भन्दा कम। अब 4 यो सबभन्दा ठुलो सङ्ख्या हो जुन ठुलो सङ्ख्याले यो तीनवटैमा पूर्ण भाग लागिरहेछ। के लागिरहेछ? पूर्ण भाग लागिरहेछ। अब यसको सेम टु सेम अब भाग विधिबाट हेर्नु। अब यो भयो गुणनखण्ड विधि, यो अब हेराइरहेको छु भाग विधि। त भाग विधिमा यस्तो लेखिदिनु, 80 छ यहाँ, 80 लेखिदिनु। अब हेर्नु यहाँ, अब सबै जोड सङ्ख्या छ त 2ले लाग्छ तीनवटैमा। हेर्नु अब यहाँ भाग विधिमा तपाईलाई ध्यान दिनुपर्छ कि यस्तो त सङ्ख्या तपाईँ चुज गर्नु जुन सङ्ख्याले तीनवटैमा पूर्ण भाग लाग्नु पर्यो। यदि लाग्दैन भने त्यो सङ्ख्या चुज नगर्नु। मान्लियो कि दुईवटामा लाग्छ, एउटामा लागिरहेको छैन, त्यो सङ्ख्या चुज नगर्नु। तपाईलाई त मस निकाल्नु छ नि, के निकाल्नु छ? मस। अब हेर्नु, दुईवटामा 2 छके 12 भयो यहाँ, हैन? 24 दुना 48 भयो, अब यो 40 दुना 80 भयो। अब सबै त फेरि जोड छ, फेरि 2ले लाग्छ, 2 तिया 6 भयो यो। अब यो कति भयो? 12 दुना 24 भयो, 20 दुना 40 भयो। अब हेर्नु त यहाँ 3 छ, 3ले मान्लियो कि अब लिन्छु 3, 3 हामी लिन्छु। अब त 3, 3 एकान 3, 3 चौका 12 र 3 कानमा 20 आउँदैन। अब 2 लिन्छु भने 2ले यो कट्छ, यो कट्छ, फेरि अर्को कुनै सङ्ख्या कट्दैन, तर 1ले त कट्छ नि, 1ले 3 एकान 3, 12 कान 12, 20 कान 20, हैन? अब यहाँ हेर्नु त, अब 5 लिन्छु भने 5ले यो कट्छ, यो दुवै कट्दैन। 4 लिन्छु भने 4मा यो कट्छ, यो कट्छ, तर यो कट्दैन। मतलब अब कुनै यस्तो सङ्ख्या, यस्तो कुनै सङ्ख्या छैन जुन सङ्ख्याले यो तिनै कटोस्, हैन? तिनै कुनै पनि एउटा सङ्ख्याले कटिरहेको छैन। अब कटिरहेको छैन भने लिनु छैन। त त्यसैले यस बराबर मस बराबर के बराबर? मस बराबर हुन्छ मिल्ने गुणनखण्ड। अब 2 2 1, त मात्र 2 2 1 यस्तो सङ्ख्या हो जुन सङ्ख्याले यो तिनटैमा भाग लागिरहेको छ, हैन? अर्को कुनै सङ्ख्या छँदै छैन, मतलब अर्को कुनै पनि ठुलो सङ्ख्या छैन जुन सङ्ख्याले यो तीनवटैमा भाग लाग्छ, यस्तो कुनै सङ्ख्या छैन यो छोडेर। अब हेर्नु, त्यसैले यसको मस बराबर हुन्छ 2 गुणा 2 गुणा 1, त 2 दुना 4 कति भयो? 2 दुना 4, 4 एकान 4। त त्यसैले यसको मस के भयो? 4 भयो। अब हेर्नु साथीहरू, अब यस्तो समस्या छ भने सेम सेम गर्नु छ हामीलाई। अब हेर्नु यहाँ, जस्तै म गुणनखण्ड विधिबाट गरिरहेको छु, जस्तै 3 को गुणनखण्ड कति हुन्छ? 3 गुणा 1 हुन्छ, हैन? 6 को गुणनखण्ड हुन्छ 2 गुणा 3 गुणा 1 हुन्छ, हैन? अनि यहाँ 9 को गुणनखण्ड कति हुन्छ? 3 3 अनि 1 हुन्छ। अनि 12 को गुणनखण्ड कति हुन्छ? 3 2 2 1 हुन्छ, हैन? अनि 15 को गुणनखण्ड कति हुन्छ? 3 इन्टु 5 इन्टु 1। अब हेर्नु यहाँ सबैको गुणनखण्ड निकालिदिएछु। अब यसमा हेर्नु, मतलब यस्तो कुन गुणनखण्ड हो, यस्तो मतलब गुणाको यस्तो कुन खण्ड हो जुन सबैमा मिलिरहेछ। यहाँ कतिवटा सङ्ख्या छ? 5वटा सङ्ख्या छ, त्यो 5वटैमा हुनु पर्यो। अब हेर्नु त्यहाँ, यहाँ 3 छ, 3 छ, 3 छ, 3 3। अब हेर्नु यहाँ, अब यो सङ्ख्या हेर्नु यहाँ, यो सङ्ख्या, यो सङ्ख्या यो तीनवटैमा छ, हैन? अब यो सङ्ख्या हेर्नु, अब यो 1, यो 1 पनि त तीनवटैमा छ, हैन? अब यो तब अब मस बराबर हेर्नु, मस बराबर के भइहाल्छ? मिल्ने गुणनखण्ड त 3 मिलिरहेछ, 1 मिलिरहेछ, त्यसको 3 एकान 3 भयो। मतलब 3 यस्तो सबभन्दा ठुलो सङ्ख्या भयो जुन ठुलो सङ्ख्याले यो 5वटै सङ्ख्यामा पूर्ण भाग जनाउँछ। के जनाउँछ? पूर्ण भाग लाग्छ, हैन? अब हेर्नु यहाँ, अब यो भयो गुणनखण्ड विधि, अर्को हेर्नु भाग विधि, 3 6 9 12 15। अब यहाँ हेर्नु त, अब यो यसमा अब 3ले अब यस्तो सङ्ख्या चुज गर्नु तपाईँ जुन सबैमा भाग लाग्नु पर्यो। अब हेर्नु, 3 एकान 3, 3 दुना 6, 3 तिया 9, 3 चौका 12, 3 पञ्चे 15, 3 पञ्चे 15।
अब यहाँ हेरिदिनु तपाईँ, अब 2 3, अब यस्तो कुनै सङ्ख्या छ जुन सङ्ख्याले यो सबैमा भाग लाग्छ हैन? त यस्तो सङ्ख्या अब कुनै छैन, मात्र के छ? 1 छ। त 1ले 1 2 3 4 5, त 1ले सबैमा लाग्छ। अब यस्तो कुनै सङ्ख्या छैन जुन सङ्ख्याले यो सबैमा भाग लागोस् हैन, मात्र एक मात्र रहेछ हैन। त एक त गरिदिएँ मैले। त अब यहाँ हेर्नु, मस बराबर कति भयो? 3 गुणा 1। अब यो अब 3 गुणा 1 भयो, यसको भयो 3 हैन। यति कुरा बुझ्नुभयो। अब यसमा हेर्नु त, अब यसको गुणनखण्ड 14 को गुणनखण्ड हुन्छ 2 गुणा 7 गुणा 1, 15 को गुणनखण्ड हुन्छ 3 गुणा 5 गुणा 1। अब यो दुवैमा हेर्नु त, अब यो दुवैमा कुनै पनि गुणनखण्ड मिलिरहेको छैन, मात्र एकलाई छोडेर। अब हेर्नु, मतलब एक मात्र मिलिरहेछ, न यहाँ मिलिरहेछ न कुनै पनि मिलिरहेछ छैन, एक बाहेक अरू कुनै।